देख्न सक्नुहुन्छ अहिलेको स्थिति, होइन?
मै पारे छैन भने म त।
दिन्थ्यो कि बाहिर?
सासूले त खिर भनेको थियो, बुवाले त यस्तो पो ल्याइदियो।
नाखै उठ्नु ला अरे। घिउ बासाएर नाख उठ्नु ला।
तिनखेर सोरेको धान अनि बरा यसो झारै जान्छ।
डबल ड्युटी गर्नु पर्यो भनेर रिसाइरहन् खेदालाहरू।
छोरी मान्छेले झार्नु पर्यो, के गर्ने, कस्तो चलन आहा।
हेलो हेलो हेलो, नमस्ते दर्शक साथीहरू, देख्न सक्नुहुन्छ यो बिचको मध्याह्नको दिनमा चाहिँ म उपस्थित भइसकेको छु हजुरहरूको सामु चाहिँ। देख्न सक्नुहुन्छ अहिले हाल यस्तो विधि कति धेरै पसिना निक्लिरहेको छ, होइन? एकछिन घाममा हिँड्दा पनि यस्तो छ। अनि स्पेसली आज चाहिँ हाम्रो चाहिँ घैया काट्ने चाहिँ खेदाला छ, होइन? अस्ति नै हजुरहरूलाई घैया गोडेको नि देखाएँ, घैया छरेको नि देखाएँ, होइन? अनि साथीहरूले चाहिँ घैया काटेको नि देखाउनु है भन्नुभएको थियो कि म घैया भात खाएर पनि देखाउँछु, देखाउन चाहिँ, होइन? अनि सो आज चाहिँ हाम्रो घैया काट्ने खेदाला छ, होइन? सबैजना जानु भइसकेको छ। म चाहिँ भर्खर खानासाना खाएर चाहिँ, साना त होइन, खाना चाहिँ खाओ, होइन? खाना खाएर टक्क लाएर अब यता पकाउने कार्यक्रम गर्दैछु, होइन? अब पकाउन लागिरहेको छु। अब तरकारीहरू अब के के हुन्छ अब म हजुरहरूलाई देखाइ नै हाल्ने छु, हाल्न चाहिँ, होइन? सो हेर्नु त, यस्तो धेरै पसिना निक्लिरहेको छ क्या मेरो चाहिँ, अलिकति हिँड्दा पनि यस्तो पो छ त, होइन? सो हजुरहरू हेर्दै गर्नु होला है। अनि हजुरलाई चाहिँ हाम्रो चुलाको हालत देखाउँछु है। मैले यो चुलालाई कति दुईचोटि कतिचोटि बनाइसकेँ, होइन? अनि खोइ के पो नमिल्या हो, सब योलाई चाहिँ भत्काइदियो भने हो कि के भने हो मलाई थाहा छैन, होइन? सब भत्काइदिएर अब ऊ मात्रै राख्ने कि हो जस्तो नि लागिरहेको लाग्न चाहिँ। त्यो ओधान मात्रै हुन्छ नि, ओधान मात्रै राख्ने विचार गरिरहेको छु। म देखाउँछु है तपाईँहरूलाई चाहिँ मेरो चुलाको हालत। फेरि ए यो सिरुले त चुला पनि कति मैला गरेको, सफा गर्ने जान्दैन, फेरि अहिले त झन् भत्काएर रहेछ भनेर भन्नु होला, होइन? बनाउँदा बनाउँदा उपाय लागेन हौ, जम्मै एकचोटि दुईचोटि बाल्यो भने भस्सै भत्किन्छ। के भयो यो चुला बनाउने उपाय भन्नु त साथीहरू। देख्न सक्नुहुन्छ चुला भत्केको अवस्था। अस्ति भर्खर टालेर होइन यो बनाएँ, 2 दिन मात्रै के फुकेको थियो यो चुलामा आगो, फेरि भत्केर त्यस्तो पो छ त चाला त। ए आमा, बिजोग छ को, बिजोग छ चुलाको। देख्न सक्नुहुन्छ अहिलेको स्थिति, होइन? के भन्नु छ र भगवान्को नाइटो। म भर्खर बारीमा बोकेर आएको कि होइन, मम्मी बारीमा जानुभएछ तर पानी नलिकन जानुभएछ कि, फेरि पानी पुर्याउनु गएको एकैछिन यस्तो हालत फर्किन्छ हालत। अब हामी चाहिँ योमै पकाउँछ हामी मासु, सबै थोक यहीमा पकाउने होला। अब सबै थोक त के हो नि, एउटा मासु अनि त्यहाँबाट चाम्रे दिने बानी भए, त्यसपछि अनि काँचो अचार साट्ने होला। त्यही हो आजको मेन डिस भनेको चाहिँ, मेन परिकार भनेको आजको त्यही हो, होइन साथीहरू? अनि फेरि अनि अर्को अहिले चाहिँ आतुर आतुरमा डिसिजन भयो, अनि बुढा नि उता गएर लिएर आउनुभयो कि सामान, होइन? अब अहिले चाहिँ मासु पकाउँछु है म। काट्न चाहिँ चरचर काटे, नङ हेर नङ, हात हेर हात। ल गाइस, धुवा उड्यो। अब पकाउने भाग चाहिँ बुढोको हो मासु, त्यहाँबाट चाम्रे मेरो पालो होला, होइन? कसो?
खै त्यसै होला।
मासु है साथीहरू, खेतालालाई।
पिसेको सेलोटमा पिसेको मसला, त्यहाँबाट टमाटर हालेर चट्ट अब पाक्ने बेला भयो मासु नि, देख्न सक्नुहुन्छ। लागिसकेको रहेछ। भयो। देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ चाम्रे घिउ हालेर टक्क लोकल घिउ हालेर, धेरै चिल्लो खानु न फेरि। थोरै मात्रै हालौँ, धेरै हाल्यो भने त गनाउँछ फेरि। बिहानैदेखि भिजाएर राखेको चामल है। चलाउँ त एकचोटि। सरर भएर बसेछ भाइ, कस्तो महँगो भाषा। ल, यहाँ चाहिँ काटकुट गर्दै हुनुहुन्छ है मेरो बुढाले, टक्क लाएर टक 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 गरेर गर्नुपर्ने खै त। Very good. हजुर, अर्को चाहिँ अब हाम्रो अर्को आइटम बन्दैछ होइन, परिकार। यो अचार साट्न पऱ्यो होइन। यो काँक्रो भयो, यो अनि आलु भयो, यो चाहिँ एकचोटि ठाडो बाफलाएको केरो होइन, चट्ट लाएर मोल्न पऱ्यो। लामो लामो गरेर काट्नु पऱ्यो। ल है साथीहरू, यहाँ अलिकति बेसार त हाल्नु पऱ्यो नि। त्यसै तेल थोरै भयो। है तेरिका, आज खेतालाले छेर्ने भए। देख्न सक्नुहुन्छ कागती, हाम्रो बारीको गोल्डेन कागती।
रस आमामामा। ला। ल त मोलम के भन्दो रहेछ। ल म चाहिँ देख्न सक्नुहुन्छ यहाँ भारी बोकेर जाँदैछु कि होइन। ए टन्नै छ सामान पनि। बाबाले चाहिँ पानी लिएर जानुभयो, अब बुढो चाहिँ आउनुहुन्न। अनि बुढोले त बिहानै खाजा अघि नै सँगसँगै रागीमिली भएर खाजा बनाइदियो नि त। बनाउनु चाहिँ के गर्ने यस्तै छ होइन। अनि अब खाजा खाने बेला नि हुन लागिसकेको कि। ए तातो तातो छ भने खानेकुरा नि आमा रिसाउँछन् होला नि यतालाई त। बाटो फेरि यस्तो छ हरियै देख्न सक्नुहुन्छ, पिलित्त चिप्ल्यो भने।
मान्छेलाई कोट्या कोट्या खानालाई त जाने हो कि त्यसले झाँका र घुकु टोक्ने हो भने मारिदिइहाल्छ भनेर सुधो क्या कोट्याइरहने।
तपाईँहरूले आज भ्याउँछ त?
नाइट नि गर्ने क्या?
नाइट नि गर्ने रे।
Night duty.
झार यस्तरी छ है।
तिन फेरा सोरेको धान अनि पर यस्तो झारै भन्छ। तिन फेरा सोरे हुन्छ, धानै धान्छ बिचरा।
मै भए भएर दुधै ल्याएन नि त मैले त। को हो लट्टे भात भन्ने मान्छे?
लट्टे भात।
लट्टे हो लट्टे।
त्यहाँ देखाएन।
हो रक्सी हो त्यो। उ यहाँ हात धुने पानी काकी।
के भनेको छु र मैले राम्रो
पानी कता?
उ यहाँ हात धुने पानी। थालिदिने एउटा।
शीतल लाग्यो। यता शीतल छ।
थालमा बनाउनु त चटपट। बनाउन ए तरकारी देखाएर आज।
बरस मात्रै सबै कहाँ बिस्कुट मात्रै।
एउटा त
दिदी मैले लेखाइन।
बारेमा ल्याएको कुरो है।
मै पारे छैन भने म त फेरि खान मन लागेर रहेछ क्या हो फेरि भनेर।
खान मन लागेको रहेछ क्या हो रे? तपाईँलाई त खान मन लागेको छ क्या हो रे?
मै ऊ मुख न अब अलिकति
नटटकिने कुरा हो क्या यो?
हजुर त्यो टकटकिन्न।
मामाले बरु
हारमा यता हेर्नु न, यता यो टिका अडेन भनेर क्या नङ पालिसका टिका लगाएर हिँडेको दिन भयो क्या।
आज मात्रै देखेँ, हिजो पनि कत्रो अस्ति है रोपाइँमा कसको हो?
आ त यति गइसकेको।
कसले हो मलाई के ल्यायो टिका त यत्रो बडा भनेको थियो। पालिसको टिका लगाएको नि टिका झरेर भनेको।
म यही साथीहरू म जाँड भन्दा नि फेरि मधु काकी ल किन हो त आज त सङ्घाकै छैन नि त।
नभए ऊ त्यहाँ हालेर।
खखाल्ने भनेको खचाल्ने।
ए अचारमा कस्तो भए? साँधे अचार ठुलो मम्मी मिठै भए? मिठो भए?
गुन्द्री ओछ्याइदिएको त।
मिठो साँझ अचार।
ल बाबाको आइपुगे छैन अहिलेसम्म।
मेरो भएकै नदिने कि हो।
मम्मीलाई भन्नु मलाई। ओ दिदी।
त्यही भएर नि भागेन।
कम कम खानु न।
सासूले त खिर भनेको थियो, बुवाले त यस्तो पो ल्याइदियो।
घिउ बासा आएन र?
बासा मङमङ।
अनि नाहै उड्नु ला अरे। घिउ बासा र नाक उड्नु ला।
कहाँ पुग्ला?
खोइ।
विनोदनिर पुग्न ला।
नाक उड्नु ला भने सरिता दिदीले।
दिदी उड्न लाग्यो भन्नु भनेको।
ओ तेर्सेर बस्दा जाऊ भोटे।
अलिक हामी मेकअप गर्ने कुरा ल्याउँथ्यौँ नि त हो नि यस्तो।
के मेकअप गर्नु पर्यो, मेकअप गरे जस्तै छ सबै।
यही मै धस्न।
सेतै हुन्छ।
डढेको पऱ्यो नि त हरूले त।
ओहो, बाहा बाहा जस्तो मन पर्छ मलाई।
ए मासुले त तेल तेल दले हुन्छ न।
मलाई दल्न पर्दैन।
सरिताको नाक उड्यो भन्छ, अब मुख नि उड्न होला।
ल के के उडाउने हो, उडाएर।
नाक उड्यो नि अर्थ त नउडोस् है।
कति हाँसेको भन्यो? के भन्न खोजेको थियो?
यस्तो हाँसेर तर्का थपेर आँखातिर छिटो पर्दैन पो हुन्छ।
अनि पिरो खुर्सानीको चौका है।
कुकुर त यतै आइपुग्यो।
डराएर होला।
होला पनि बाँका।
यो त डराउँछ नि त।
म नडराउनु हर दिदी, ए मन लागेर भन्थिनँ न के को।
नानीले हिजो कानमा यत्रो के हो लाएर च्याइ च्याइ बनाइदियो, दकुरे दकुरे। त्यो कान ठाडो हुने।
सुत्केरीमा बेसार हाल्दा त जन्डिस लाग्छ भन्छ होला नि फेरि।
बेसार हाल्दैन धेरै, पिउनमा त हाल्दैन धेरै। सुत्केरी।
सेतै हुन्छ नि त।
हार काकीलाई चाहिँ के पिर पऱ्यो, खालि उतापट्टि फर्केर खान्छ भने।
बेसार नहाले अर्थ के होला?
जन्डी बच्चालाई।
के हो रे काकी?
मान्छे के राम्रो छ नि त।
कालो आयो नि केही नि फरक पर्दैन।
सबैभन्दा नराम्रो झन् हरिलाई मेरीलाई। स्वाद राम्रो राम्रो। स्वाद त राम्रै छ मान्छे त चटचटो अलिअलि कोही बेला त उडास त केही पनि नलाने त हेरेर हुनुहुन्छ।
मेकअप गर्न थालेको छु मैले नि भन्नु न। नाक उड्न ला भने नउगर्नु, फेरि नाक हराएपछि त नराम्रो हुन्छ नि फेरि। देख्न सक्नुहुन्छ खान लगाइरहेको छु।
पोहोर त मोटो देखाएको थियो क्या, त्यो बोका लगाएर लाउन खोज्दा निस्किन्थ्यो कि बाहिर। होला त नि भनेको।
मोटो थिएन भन न।
मोटो र?
मोटो थियो।
मोटो थियो। तिमीलाई बिहा मात्रै दुब्लो परेको छ।
खाएन।
घाम आयो नि त सर त।
ठुलाहरू नि ल्याएन भने
ल्याए हाम्रो ल्यायो त खाएन।
होइन, मैले ठुलोबाउलाई ल्याए ल्याहा भनेको ल्याएन भने भन्छ।
मिठो पो भएछ त।
यो खान्थ्यो है बुङ्गुरले, यस्तो लेतो धेरै भयो क्या। सबै फाल्छ। लेतो मन पर्दैन मलाई।
एउटा परिहाल्यो।
अनि
प्लास्टिकहरूमा।
अझ मैले अझ छुट्टै छुट्टै हालेको।
मैले दारी बनाइदिएछ माइजू।
होइन होला।
झार रे झार। साथीहरू देख्न सक्नुहुन्छ कति धेरै झार छ।
आज त चरा रह अरे सबै चायाएर सुई गरेर पारी।
भोलिबाट कहाँ जाने भनेर सल्लाह गरे होला होइन कटेराले?
अब भोलि त कहाँ जान्छ, जाँदा गयो धान भइहाल्यो।
तितिरी त छिटो। लालटिनीको व्यवस्था गर्ने रे। लाइन लिएर आइदिन्थेँ क्या म तार टाँगेर।
पैसा पनि फोन गरेर होला त काम नआएको मान्छे।
हर दिदीले उहाँ आमा कति बाहुबली बाहुबली।
फोन गरिरहेको नि त्यो मसँग कहाँबाट पैसा
यता सरिता रिसाइछ नि बुढासँग।
छैन कि मसँग कसैको नम्बर।
बल निकाल्यो हर दिदीले। ऐ मासु र चाम्रे निकाल्नु पऱ्यो नि।
अब भोक लाग्ने बेला आइसक्यो, अब दिँदैन भन्छ।
कहाँ मेरो लागि बोलेको?
लाइट पनि नबालिकन आउने हो, नमारिकन। ल हाम्रो त आज त झन् हिजोभन्दा नि ढिलो भयो हाम्रो धान उगार्ने मेला त झन् यहाँमा डबल ड्युटी गर्नु पर्यो भनेर रिसाइरहन् खेतालाहरू। धान पनि के, धान पनि के।
थोरै भयो, अब त्यहाँ गरेर तलब धेरै दिन्न भनेर दसैँलाई क्या।
दसैँलाई बोनस दिउँला ल, बोनस बोनस दिन्छु बोनस ल।
विदेशको जस्तै हुन पर्यो।
ल ल ल
ओभर टाइमको साह्रै भएन।
बोनस ल बाबालाई साथी लिएर जाने अरे। के भन्नु अरे?
धेरै हगेको धेरै खायो।
के खारे भन न, के को।
अहिले त आयो चाम्रे भात भनेर होइन।
यस्तो हाम्रो गाउँमा छोरा मान्छे सबै छैन, हेर्नु साथी हो, विदेश गएको सबै छोरी मान्छेले जान्नु पर्यो के गर्ने कस्तो चलन आहा।
बिउ पनि छैन छोरा मान्छे भन्नु न अझै।
पनि छैन।
छोरा मान्छेले लुङ्गी लगान आइमेले पाइला भन्नु।
ल यता चाहिँ सबै थोक हराएर भारी बनाउँदै जब यति धानको लागि मोरीमिटी गर्नुपर्ने। हजुर।
मेरो हो, म बसेँ बसेँ त्यहीँ भनेर नकरे बसेको रुखा।
यता त तिरपाल आएको थियो यहाँसम्म, यता हेर न यता।
हाम्रो कच्या हो के सर्लक्क ल्याएको नि अर्का कच्याले।
ओके साथीहरू होइन, म चाहिँ हामी चाहिँ अबेला भयो नि त आज नै आउन। धान काट्ने बेला यस्तै हो के जहिले पनि। अनि पहिले पहिले नि यस्तै हुन्थ्यो अरे। पहिले त झन् अझै यति बेला अबेला आएर खाना खाँदा के गर्दा त घर त 10, 11, 12 बजीतिर पुग्थ्यो अरे क्या। झार्दै गर्थ्यो अरे, कोही कोही निन्द्रा झुल्दै गर्थ्यो अरे होइन। घैया धान चाहिँ यस्तो हो हामीहरूले लगाएको चाहिँ, किन भन्दाखेरि चाहिँ अब सधैँ पूजाआजामा लाग्ने भए भएर पुरानो खेती हिजो चाहिँ ठुलोमामुले भन्नुभएको थियो नि त्यस्तै। अनि पुरानो खेती भए भएर चाहिँ हामीले माया नमारेको हो होइन। अनि हुनु चाहिँ धानै हुँदैन के, राम्रोसँग गऱ्यो भने त हुन्छ। कसैको त हाम्रो त किन हो धानै पो राम्रै हुँदैन है। अनि त्यही भएर चाहिँ मलाई यस्तो काम गर्नु मनै लाग्दैन क्या, फल नहुने काम गर्नु मन लाग्दैन। आगो त छर्दिनँ भनेको छु है। यत्रो विधि खेताला लाग्यो, गोड्न त्यत्रो लाग्यो, खर्च त्यस्तै हुन्छ होइन। धान जब 3-4 बोरा आउँछ, त्यो 3-4 बोराले न के हुनु न के हुनु, जे होस् एक महिना चाहिँ खाना पुग्छ, त्यहाँबाट चाहिँ पुग्दैन नि त। त्यही हो। अनि अब मैले चाहिँ पुन्टेको भिडियो हालेको थिएँ नि त, अब पुन्टेको यताउति भएको अनि सबैजनाले चाहिँ उ गर्नुभएको छ, राम्रै गर्यो नानी, आफूले घरमा पालेको ऊको चाहिँ त्यस्तै गर्नुपर्छ भनेर भन्नुभएको कि होइन। अनि त्यही हो, अब याद त भइराख्यो नि हुन चाहिँ, तर अब त्यसलाई मात्रै सम्झेर हाम्रो कामहरू अन्डगोल गर्ने कुरो भएन हुन चाहिँ होइन। अनि त्यही हो, अब मिस त एकदम गरेर आउँछ नि, भोटे भनेर बोलाउँदाखेरि पुन्टे पनि भन्न आउँछ है आफूलाई, अनि कस्तो कस्तो लाग्छ है। अनि अब भनौँ फोटो हेरिरह्यो भने आँसु झर्छ, यस्तो नरमाइलो हुन्छ क्या। अब जे भने पनि 8 वर्ष हामी सँगै 8 वर्ष बिता हो नि त, थोरै होइन है। अनि जता गए पनि जाने गर्थ्यो नि त, अनि त्यही भएर चाहिँ एकदम याद आइरहन्छ। अब म चाहिँ यति भन्दै हजुर सामु बिदा हुन चाहन्छु। देख्न सक्नुहुन्छ मेरो नानी पछाडि के के गरे हो, के के गरे हो के यो नानीले भने सुत्न आउन छोरो। सो नमस्ते हेर है सानो, यहाँहरू सबैजनालाई चाहिँ म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, खोइ बाई बाई, बाई बाई भन।
बाई।